जति बेला मानव सभ्यता सुरु भयो त्यति बेला सबभन्दा बलियो मान्छे को भनेर सोध्यो भने जसका पाखुरा ठुला, ज्यान ठुलो, छिट्टो दौडिने, अरूलाई पछार्न सक्ने, त्यो चाहिँ सबैभन्दा बलियो र त्यो लिडर हुन्थ्यो। प्राचीन युगको कुरा गर्ने हो, किनभने ऊ बलियो थियो, अरूलाई पछार्थ्यो, छिटो दौडिन्थ्यो, अगाडि पुग्थ्यो, अरूलाई छोड्थ्यो र ऊ जित्थ्यो। यो जित्ने नेता हो। अलि पछाडि आइसके, त्योभन्दा अर्को फेजमा आइसक्दाखेरि हाम्रा बिचमा जब शिकार युग सुरु भयो, त्यो बेला जोसँग ज्यादा पशुपन्छी जनावर भयो त्यो नेता भयो, त्यो धनी भयो, त्यो ठुलो मान्छे भयो। अर्को तेस्रो चरणमा आइपुग्दाखेरि जो मानिससँग धेरै जमिन छ, खेतीको सुरु भयो, जमिन जोसँग धेरै छ त्यो ठुलो मान्छे, त्यो नेता, त्यो बलियो, त्यो अल्पो। त्यसपछि खेतीको युग सुरु भइसकेपछि अब पुँजीवाद सुरु हुन्छ अनि जोसँग धेरै पैसा छ त्यो मान्छे नेता, त्यो ठुलो, त्यो चाहिँ सबैलाई जित्ने हुने भयो। त्यस पछाडि आयो जसका ठुल्ठुला घर छन् त्यो मान्छे नेता, त्यो ठुलो, त्यो अल्गो, त्यसले जित्ने हो। उदाहरणका लागि हामी राणा शासन हेर्न सक्छौँ। अहिले सबैभन्दा गरिब राणाको घर पनि मन्त्रालयभन्दा ठुलो छ, किनभने त्यो राणा शासनको युगमा जसका ठुल्ठुला घर त्यो धनी। अलिक पछाडि आइसकेर 19th सेन्चुरीमा आइपुग्दाखेरि, 19th to 20th सेन्चुरीमा आइपुग्दा जोसँग महान विचार छ त्यो नेता, महान विचार हुनेहरू नेता, लाइक कार्ल मार्क्स, हेगेल, अथवा हाम्रो देशको सुरु ल्याउने हो भने BP Koirala, Suvarna Shamsher, Ganesh Mansingh, Mahatma Gandhi, Nehru, Nelson Mandela, Martin Luther King, जसले नयाँ विचार दियो र ठुलो विचार बोक्यो, महान विचार बोक्यो, त्यो नेता, त्यो बलियो, त्यो जान्ने। तत्पश्चात आइसकेपछि जोसँग संसारको शक्ति धेर भयो त्यो नेता। उदाहरणको लागि आदरणीय साथीहरू, कङ्ग्रेसकै यहाँ सबै हुनुहुन्छ। काङ्ग्रेस त्यो बेला 7 सालमा काङ्ग्रेस अत्यन्तै अजङ्गको बलियो पार्टी भयो। किन? देशको रेडियो नहुँदा काङ्ग्रेसको रेडियो थियो, काङ्ग्रेसले सूचना सम्प्रेषण गर्थ्यो। रेडियो नेपाल थिएन तर रेडियो प्रजातन्त्र थियो, त्यो विराटनगर जुट मिलबाट चल्थ्यो। देशको रेडियो थिएन, काङ्ग्रेसको रेडियो थियो। र क्रान्ति सफल भएपछि त्यही रेडियो दिएको हुनाले आज रेडियो नेपाल छ र त्यसले बिहानी प्रातमा जय नेपाल भन्छ एउटा, त्यो सबभन्दा पहिले जय नेपाल भन्ने त्यो काङ्ग्रेसकै रेडियो नेपाल भएको हो फागुनमा। त त्यति बेला शक्तिशाली को रहेछ? जोसँग ज्यादा सूचना भयो त्यो शक्तिशाली रहेछ। त्यसैले हामी तपाईँ पनि भन्थ्यौँ नि, फल्नाको फोटो टिभीमा आयो, फल्नाको फोटो गोर्खापत्रमा छाप्यो, फल्नाको फोटो यस्तोमा आयो नि, फल्नाको लेख आयो नि भनेपछि त्यो अत्यन्तै पावरफुल हुन्थ्यो। त्यसैले के भनियो भने those who have the strong access and media was or is leader, त्यही नै नेता हो। तर now days अहिलेका कुरा गर्ने हो भने those who have strong access and digital media or digital platform is the hero, is the leader, is the richest of the world. Elon Musk हेर्न सक्छौँ, बिल गेट्स हेर्न सक्छौँ, अहिले हामीले ज्याकमालाई हेर्न सक्छौँ। ज्याकमासँग एउटा पनि सटर छैन तर संसारको सबैभन्दा ठुलो व्यापारी। पठाउसँग एउटा पनि ट्याक्सी छैन तर नेपालको सबभन्दा ठुलो यातायात व्यवसायी। ओयोसँग एक कोठा पनि होटल छैन तर संसारको सबभन्दा ठुलो होटल मालिक। त्यसो भए के रहेछ त भन्दा अहिलेको युग भनेको डिजिटल युग हो है। डिजिटल युगमा डिजिटल पावर भएन भने, डिजिटल एक्सेस भएन भने, डिजिटल स्ट्रेटेजी भएन भने र डिजिटल वारमा जितिएन भने केही पनि जितिँदैन भन्ने मूल्य मान्यता संसारमा स्थापित भएको छ भने हाम्रो देश पनि यसबाट अलग्ग बस्न सक्दैन। हामी यसमा सहमति हुनै पर्छ भन्ने हामीलाई लाग्यो र हामीले आजको ब्यानर नै के गर्यौँ, डिजिटल प्लेटफर्म भन्यो। डिजिटल प्लेटफर्म किन भन्यो, मिडिया किन भनेन भन्दा all digital system are not media. सबै डिजिटल प्लेटफर्म मिडिया होइन। यहाँले हातमा चलाएर हेलो हाई गरेको फेसबुक मिडिया होइन, तर जति मिडिया छन् सबै डिजिटलमा छैनन्। फेरि गोरखापत्र, कान्तिपुर, अन्नपूर्ण, नयाँ पत्रिका, नागरिक यी जस्ता पेपर मिडिया छन् ती डिजिटल होइनन्। फेरि तिनले पनि बाध्य भएर डिजिटल सिस्टममा हालिसके। त्यसैले all digital system is not in media and all media are not in digital system. That's why we say it is a digital platform.
हामीसँग भएको जम्मै डिजिटल वर्क जति चाहिँ, डिजिटल मिन्स जति चाहिँ, माध्यम जति चाहिँ यो डिजिटल प्लेटफर्म हो, चौतारो हो भनेर हामीले ठहर गऱ्यौँ र यही शीर्षकमा ब्यानर राखेका छौँ। र यस कार्यक्रमकोमा हामीले अघि भन्यौँ तिनवटा सेसन हुन्छ र तिनवटा सेसन अब म पछि लगत्तै पदाधिकारीज्यूहरूले शुभकामना मन्तव्य राख्नुहुनेछ। तत्पश्चात हाम्रो दुईवटा सेसन हुन्छ, एउटा उद्घाटन सत्र चाहिँ हामी 1 घन्टामा सक्छौँ र त्यो पछि लगत्तै एउटा सेसन सुरु हुन्छ, हाम्रो अधिवक्ता बाबुराम अर्यालजीले सुरु गर्नुहुन्छ। र हामी जतिजना साथीहरूले यो पास लगाउनु भएको छ, हामीले यो हलमा आमन्त्रण गरेका साथीहरू नै धेरै आउनु भएको छ, हामीले विश्वास छ। त्यसैले जोसँग पास छ लगाउनु होला, जोसँग पास छैन बाहिर रजिस्ट्रेसनमा गएर पास पनि बनाउनु होला र पास बनिहालेन भने नि म चाहिँ बाहिर परेँ कि भनेर चिन्ता नगर्नु होला। हामीले कुनै पनि शुल्क पनि केही पनि नलिएको हुनाले यो नामै पास राखेको छ, कोही साथीहरू फेल हुनुहुन्न, सबै भित्र बस्नुहुन्छ, सबै भित्र बस्न पाउनुहुन्छ। किनभने यो पार्टीको विषय हो, यो अहिलेको युगको माग हो, हाम्रो पार्टीको हाम्रो विभागको चाहना हो। हामी सबै साथीहरू बस्छौँ र हामीसँग बिहानको खाजा नास्ताको बन्दोबस्त गरेका थियौँ। धेरै साथीहरू ढिलो आएर खाजा पाउनु भएन होला।